म चाहिँ आज अनुको घरमा आएको छु अनुलाई भेट्नुलाई, कति टाइमपछि भनौँ, एक महिनापछि होइन। अनि हाम्रो त नजिकै छ नि त, तिरै यो 5 मिनटको अन्तर छ। अनि के गर्दैछ त आज अनु भनेर हेर्नु लागेको। अनि ठिक्क रेडी भइरहेको रहेछ घर सफाहरू गर्नुलाई, अनि नुहाइधुवाइ गर्नुलाई। स्कुल बिदा रहेछ, अनि आज त्यही माथि सग्राती होइन, आजदेखि साउन लाग्यो होइन त अनु? अनि मेहेन्दीहरू लगाएको छैन त? अनि लाउनु मन लाग्दैन मेहेन्दी?
लाउने।
लाउने? कहिले लाउने?
आज।
ल्याएको छ मेहेन्दी?
छैन।
अनि कहाँबाट ल्याएर लाउने त?
अब लिएर लाउने बजारबाट।
बजार जानु पर्दैन, उति माथि पाउँछ त, त्यहीँनिर पाउँछ। लाउन आउँछ?
आउँदैन।
अनु चाहिँ घर सफा गर्ने रे। कहाँदेखि सुरु गर्ने? यहीँदेखि हो? त्यो यो डस्टबिन हो, यहाँनिर सबै थोक यहीँ हालेको रहेछ नि त अनु। यो गर्नु कि एउटा प्लास्टिक राख्नु होइन, अनि प्लास्टिक गरेर उ गरेर पुका पार्दै राख्नु, अनि उ गर्नु कि एक ठाउँमा राख्नु कि।
त्यसै गर्नु पर्ला अब।
अँ, त्यसरी डाइरेक्ट उसमा नहाल्नु।
पानी नै पानी भएर भिजिरह।
त्यहाँबाट पानी चुन्छ कि क्या हो?
यहाँबाट।
ए, पानी लिक भइरहेछ। ए, अब त्यो श्याम आएपछि बनाउनु लाउनु।
बाहिर जाऊ भाइ बहिनी, म यहाँ सफा गर्छु।
फोहोर उठाउने छ होला नि?
छ, ऊ त्यहाँ लगेर उठाउनु।
अँ, एक ठाउँमा भेला पार्नु। अनि यो चाहिँ उकेको हो र यो?
अँ, ऊ के छ?
के भएर उकेको छ यो चाहिँ? अनि यहाँ त पानी नै पानी जमिरहेको छ तल त।
अँ, त्यो निकाल्नुपर्छ।
पानी परेपछि यहाँ जम्दो रहेछ है।
अँ, त्यो निकालेको हुन्छ होइन, अनि पानी पर्छ अनि त्यहाँनिर जम्मिहाल्छ।
अँ। ए, फुलहरू फुलेछ अनुको घरमा। खुर्सानी रोपेछ अनु?
हजुर। अह,
खुर्सानी रोपेछ कि छैन?
छैन रोपेको खुर्सानी। फोहोर उठाउनु।
यो बाहिर छ, पानीले पनि भिजिरहेको छ, धेरै पानी हालिराख्नु पर्दैन यो फुलमा। धेरै पानी भयो भने पनि मर्छ क्या फेरि।
बाहिर सबै झाडुले बढाल्नु पर्ने, हावाले उडाएर माटो आइहाल्दो रहेछ आमाकी।
हो कि यो वरिपरि हेर न कति धेरै फोहोर छ, सफा गर्नु है। अहिले त स्कुल बिदा छ, टाइम हुन्छ टन्नै, फुर्सद हुन्छ, फुर्सदको बेलामै हो घर सफा गर्ने उ गर्ने। अब तिमीले त हो नि गर्ने, अरू कसले गर्छ त? भाइ बहिनीको प्यारेन्ट्स भएर गर्ने, भाइ बहिनीको लागि सरसफाइ गर्ने, आफ्नो लागि गर्ने आफैले त हो। अब कोही छैन अरू आफूभन्दा ठुलो मान्छे गर्नलाई। त्यो उता लगेर टकटकाउ।
यो सबैले पोछा लगाएर कहाँ छ?
अँ, उयो पाइपले पुचुचु पार्देऊ न, नभए यहाँबाट यो उबाट जाने ठाउँ छैन, पाइप राखिदिएको छैन यहाँ।
हजुर।
अँ, यहाँ चाहिँ अलिकति पानी जम्ने भएछ कि। यस्तो गर्नु कि पहिला भित्र सफा गर्नु, अनि लास्टमा चाहिँ यहाँ पाइपले उ गर्दा हुन्छ त। यो त यो नि हो है, यहाँ पनि यस्तो भइरहेछ, भित्र पनि उयो उक्किरहेछ, मजाले जोइन भएन छ नि यो त। अनि चाहिँ रेडी भइरहेछ। के सरफ हाल्या हो? त्यो फिनेल ल्याउनु नि किनेर, फिनेल थिएन?
यो होइन?
अँ, अनि त्यो थोरै थोरै हाल्दा भइहाल्यो नि, सरफ किन हाल्नु त?
त्यसरी नै हालिरहेको छु।
सरफ हाल्यो भने धेरै चिप्लो हुन्छ, फिनेल चाहिँ हाल्नु क्या, सरफ हाल्ने होइन त। काली काली हो कि गोरी हो? हजुर। मिना दिदीलाई राम्रै छ अहिले, राम्रो त के भन्नु, अब ठिक हुँदैछ बिस्तारै।
अस्ति माता भएको ठाउँमा आउनुभएको रहेछ।
अँ तिमी पनि गएको होइन? उयो झ्यालहरू खोलिदिनु क्या दिउँसो दिउँसो त, आफू घरमा बसेको बेला झ्यालहरू खोलिदिनु, हावा आउँछ। अनि यहाँ अब यहाँ पुस्छौ यसो गर्छ, अनि त्यो हावा पनि छिर्न पाउँदैन, अनि कसरी सुक्छ त, ढिलो सुक्छ, अनि झन् हिलो हुन्छ। मजाले निचार्नु, त्यो सुक्खा बनाएर पुस्नु। यता पनि सबै यस्तो भएछ यो,
यो मजाले टाइल लाउने मान्छेले पनि लगाइदिएन छन् क्या।
यस्तो किरा पो छ त्यहाँ त, बिजोक रहेछ नि त यो त। नि यहाँ टाई झरिरहेछ यतातिर। तिमी अस्ति गाइड गरेर उतै बसेको होइन नि? अनि भोलिपल्ट आएको? कसकोमा बसेको?
ऊ कविताको आन्टीको घरमा।
त्यो बिचमा के हो त्यो घोटा त हौ त्यो उयो?
उयो यो ऊ गर्नुपर्छ, कपडाले पुस्नुपर्छ अहिले घोटेर।
अँ
दाग बसिहाल्छ क्या अलिअलि माटो हुने बित्तिकै।
साथीहरू कस्तो कस्तो बनायो त?
सबै राम्रो राम्रो छन्,
मिल्ने मिल्ने छ?
मिल्ने छन् सबैजना। अहिले यस्तो नि त सबैलाई मजाले चिन्दिनँ, भर्खर भर्खर चिन्दैछु।
ए अझै चिनिसकेको छैन? कति कति महिना भयो स्कुल जानु थालेको? 3-4 महिना त भयो कि 3 महिना? 3 महिना चाहिँ भयो होला है।
आफ्नो क्लासको होइन, बाहिरको अलिअलिलाई चिन्छु, पुरैलाई त कहाँ चिनिन सकिन्छ।
कतिजना छ स्टुडेन्टहरू?
हाम्रो क्लासमा त 12 जना मात्रै छौँ नि।
सेक्सन छुट्याएको हो?
इङ्ग्लिस मिडियम र नेपाली मिडियममा छन्।
तिमी इङ्ग्लिस मिडियम पढेको?
नेपालीमा।
नेपाली मिडियम हो? ए नेपाली मिडियम पढ्ने चाहिँ 12 जना मात्रै हो? ए अनि अरू सबै इङ्ग्लिस मिडियम?
म मासु ल्याउँछु।
चुरा पनि लाउने? चुरा लाउनु मन लागेछ?
ठुलो भए घरमै हुन्न, कहाँबाट लिएर आउनु?
हेलो होम दाइ, के छ?
दसैँ दिन यहाँ होला भनौँ म तेरो घरमा।
अनि के हौ त्यो? अनि आज
हजुर, यसो मेरो घरमा यसो कार्यक्रम आज कार्यक्रम चाहिँ के हुनु, चेलीबेटीलाई बोलाएर खुवाउनु पर्ने, उफर लिएर आएको छु, नाच्नु कार्यक्रम छ।
के हौ त्यो? अनि कार्यक्रम हो आज? ए ल ठिक छ ठिक छ, ल ल ल।
मेरो बहिनी पनि welcome स्वागतम गर्न नमिल्ने अब यस्तै है।
ए हुन्छ हुन्छ हुन्छ, एकदमै एकदमै म आइहाल्छु नि।
आउनु हवस् ल है, ल ल हवस् ल।
होमी दाइले बोलाएपछि किन नआउनु हौ? ए कमेडी छ जे होस्, मान्छे कमेडी हुनुहुन्छ। धेरै पानी नहाल नानी, यहाँनिर धेरै पानी हाल्नु हुँदैन कि, आकाशको पानीले पनि भेटिहाल्छ यहाँनिर, त्यत्तिकै भिजिरहेछ, चिसै छ, धेरै हाल्नु हुँदैन, धेरै पानी भयो भने मर्छ नि। बरु यता यता पखाल न, यता यता यिनीहरू पखाल त, यिनीहरू यहाँनिर पानी लगाएर। तिमी कतिमा पढ्दैछौ? एलकेजी हो। अब फेरि एकचोटि पुस्नु होइन, अनि चाहिँ सुक्खा उसले पुस्नु।
पानीले अब चाहिँ
अनि यहाँ त सुक्नै नपाउने रहेछ क्या, कस्तो हावा पनि छिर्ने ठाउँ नभएर होला, त्यो भित्र त नसुक्ने रहेछ नि। पानी एकचोटि फेरेर एकचोटि फेरि पुस्नु।
अनि अर्कोचोटि एउटा काम नलाग्ने कपडा सुक्खा छ भने अनि त्यसले सर सर सबैतिर पुछिदिनु हुन्छ नि। अनि एकछिनसम्म भित्र कसैलाई छिर्न नदिने कि पुसिसकेपछि अनि चप्पल बाहिर खोलेर जानु भन्नु। यहाँनिर एउटा खुट्टा पुस्ने राख्नुपर्ने रहेछ कि।
अघि नै यत्रो दिन हाल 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 फुल मरिसक्यो।
पानी धेरै हाल्नु हुँदैन कि फुल सप्रिँदैन, त्यो हल्का सुक्खा सुक्खा हुन्छ अनि पानी हाल्ने, हप्तामा एकचोटि हाल्यो भने हुन्छ।
आमा चाहिँ दिनेपछि हाल भन्नुहुन्छ।
कसले? आमाले?
आमा
होइन, औ भएर मरिसकेको थियो ललक लुलुक।
त्यो हो, त्यस्तो भयो भने त कहाँ हालिराख्नुपर्छ नि, अहिले त पानी परिरहेको छ नि त बाहिरै। अनि बाहिर
त्यही भएर मैले छोडेको त्यो सुक्खा हुँदाखेरि त म हालिरहन्छु।
कहाँबाट आउँछ यो पानी चाहिँ? खोलाको पानी हो।
मलाई त थाहा छैन।
एउटा बाल्टी छ भने बाल्टीमा पानी थाप्नु यो, अनि सर सर खनाइदिनु अनि सफा हुन्छ। अहिले भर्खर दिदीले भित्र घर सफा गरिसक्छ अनि गर्नु ल।
अहिले त यो बढाल्ने हो।
बढार्ने हो।
आमाकोमा।
जाऊ झाडु लिएर आऊ त। आउँछ बढार्न? ल है ल, मजाले बढाएर है, सबै फोहोर जानु पर्यो। त्यो त जाँदैन होला हौ,
यो झार हो कि
जरा आएछ। ल काम गर्न सिपालु भइसकेको रहेछ नि नानी त। अनि तिमीलाई के के आउँछ हौ पढ्नुलाई भन त? बोर्डिङ गएर के के सिक्यो पढ्नुलाई?
सबै।
सबै के के आउँछ भन त? एबिसिडी त आउँछ होला होइन? भन त।
A
कतिमा पढ्छौ अरे?
LKG.
LKG हो। ल एबिसिडी भनिदेऊ न त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
क ख आउँछ? क ख भनिदेऊ त ल।
कपुरी क खराइ ख गमला घ घडा घ चरा च साथे छ दाजु छ धन्य छ गुर्चिया टप्पट ठरौली र ढक्की र तिनका र तर त थर्मस त दमकल र धनुष वर्ण परेपा प फलफुल फ वर्षा ब मकै म एक गाए रत्न र लक्ष्मी र उकिल स सकट हल्लो छेत्री सेती सूत्र ज्ञानी ज्ञान।
ओ ल गुड छ है त, सबै आउँदो रहेछ होइन? अनि 1 2 आउँछ? आउँछ? साँच्चै आउँछ? कतिसम्म आउँछ?
50।
50 मात्रै आउँछ? त्यहाँदेखि माथि चाहिँ आउँदैन? अनि 1 2 आउँछ कि हौ? 1 2 आउँदैन? बोर्डिङ पढेको मान्छेलाई 1 2 पनि पढ्नु आउँदैन त? कतिसम्म आउँछ?
30।
30सम्म आउँछ? भनिदेऊ त ल।
1 2 3 4 5 6 7 8 9 10 11 12 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 29, 20, 22, 23, 24, 25, 6, 27, 28, 29,
29देखि 30 30,
30, 30, 31, 31, 32, 30, 33, 33, 34, 34, 35, 35, 36, 36, 37, 37, 38, 38, 39, 39, 30, 40, 40, 41, 41, 42, 42, 43, 30, 44, 44, 45, 55, 46, 4, 56, 47,
46, 45, 46,
46, 46, 47, 47, 48, 48, 49, 49,
50 50।
50, 50, 51, 51, 52, 52, 53, 53, 54, 53, 53, 54, 54, 55, 55, 56, 56, 57, 57, 58, 59, 15, 5,
यता हेरेर भन न, यता। 60 60,
6, 0, 6, 6, 1, 61, 6, 2, 62, 6, 3, 63, 6, 4, 64, 6, 5, 65, 6, 6, 66, 6, 7, 67, 6, 8, 68, 6, 9, 6, 7, 0, 70, 7, 1, 71, 7, 2, 72, 7, 3, 73, 7, 4, 74, 7, 5, 75, 7, 6, 76, 7, 7, 77, 7, 8, 78, 7, 9, 79,
80 80।
8, 0, 80, 8, 1, 81, 8, 2, 82, 8, 3, 83, 8, 4, 84, 8, 5, 85, 8, 6, 86, 8, 4, 8, 8, 6, 86, 8, 7, 87, 8, 8, 88, 8, 9, 89, 9, 0, 90, 9, 1, 91, 9, 2, 92, 9, 3, 93, 9, 4, 94, 9, 5, 95, 9, 6, 96, 9, 7, 97, 9, 8, 98, 9, 9, 99, 1, 0, 0, 100.
Good good good. 90। ओ, ताली बजाऊ सबै आयो। युनिसालाई आउँदैन भन्दा भन्दै आए त सबै 30सम्म मात्रै आउँछ भन्दै थियो त, 100सम्मै भनिदियो त। अरू के के आउँछ हौ? जनवरी फेब्रुअरी भन्नु आउँछ?
जनवरी, फेब्रुअरी।
अँ, आउँदैन। अनि 7 डेजको नाम भन्नु आउँछ? सन्डे, मन्डे, ट्युसडे आउँछ? आउँछ? आउँदैन। आइतबार, सोमबार भन्नु आउँछ? सोमबार पछि के आउँछ? के बोल्दै थियो कि क्या भित्र गएर? ए ल, अब सबै ल। अनु र अनुको बहिनीले चाहिँ घर सफा गरेर चिटिक्क पारिसक्यो बाहिर भित्र। युनिसा चाहिँ बढार्दै बढार्दै उहाँ पुगेको रहेछ। सक्यो बढारेर? ल ठिक छ, गुड गर्ल। यसरी काम गर्नुपर्छ ल। पर्फेक्ट भइसकेछ काम गर्नलाई घरको। त्यो दाना के को हो? ढुङ्गा हो कि दाना हो त्यो? कटहरको दाना रहेछ। यता यता पनि सफा गर्नु ल। हेर त कति धेरै फोहोर छ। यो सबै एक ठाउँमा राखेर अनि के अरे आगो लगाइदिनु, यिनीहरू त डढ्छ, सुक्खा छ नि त।